लाहुरेहरूको गाउँ भनेर चिनिने गुल्मीको भार्सेबाट सबैलाई नमस्कार, म मोहन बस्नेत। यो गाउँलाई लाहुरेहरूको गाउँ भन्दो रहेछ है बुवा।
हजुर पक्कै हो।
कति हुनुहुन्छ लाहुरे तपाईँका दमाली अहिले कति हुनुहुन्छ यहाँ?
यहाँ त सबै लाहुरे भयो मर्कै।
एक घर एक लाहुरे हो?
मेरो घरमा 5 भाइ छन्, 5 भाइ सबै लाहुरे।
हजुर। ए पाँच भाइ, पाँचै भाइ लाहुरे?
होइन, 2 भाइ 5 बहिनी सबै लाहुरे, बहिनी पनि लाहुरे।
हजुर।
म लडाइँमा परेँ, दुईवटा लडाइँमा परियो, 65मा पनि पऱ्यो, 1971मा पनि पऱ्यो। मलाई गोली लाग्यो।
ए
गोली लागे पनि उतिखेर नै घर आउन दिएन भारत सरकारले। म बस्नु पर्यो
गोली खुट्टामा लागेको हो?
खुट्टामा, यो दाहिने खुट्टामा।
ए त्यसले गर्दा तपाईँ लौरोको सहायताले अलि असहज हुन्छ हिँड्नको लागि।
हजुर हजुर, असहज हुन्छ।
हो दर्शक वृन्द, यति बेला म गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 को भार्से गाउँमा आएको छु र यहाँ अधिकांश लाहुरे मात्रै हुनुहुन्छ। मैले थाहा पाए अनुसार करिब 700 भन्दा बढी लाहुरे हुनुहुन्छ अरे। आज हामी लाहुरेका कथा सुन्नेछौँ। सबैलाई नमस्कार। ल यता म बुवाबाट जान्छु। बुवाको नाम?
मेरो उत्तरबहादुर थापा।
हजुर इन्डियन लाहुरे, पेन्सन निस्केर अहिले घरमै हुनुहुन्छ।
अँ अँ
अनि यो गाउँलाई त लाहुरेहरूको गाउँ भन्दो रहेछ नि बुवा।
अँ लाहुरे गाउँ त हो सबै।
तपाईँका थुप्रै दमालीहरू लाहुरे नै हुनुहुन्छ।
अँ
अनि हजुर बुवाको नाम?
खोइ मरिसके।
रणबहादुर पुन।
गणबहादुर पुन। हजुर पनि इन्डियन लाहुरे।
हजुर
अनि हजुर कति भयो पेन्सन निस्केको?
41 वर्ष।
41 वर्ष भयो। अनि यो गाउँलाई लाहुरेहरूको गाउँ भन्दो रहेछ है बुवा।
हजुर पक्कै हो।
कति हुनुहुन्छ लाहुरे तपाईँका दमाली अहिले कति हुनुहुन्छ यहाँ?
यहाँ त सबै लाहुरे भयो मर्कै, लगभग लगभग 250-300 हुन्।
एक घर एक लाहुरे हो?
मेरो घरमा 5 भाइ छन्, 5 भाइ सबै लाहुरे।
हजुर। ए पाँच भाइ, पाँचै भाइ लाहुरे?
होइन, 2 भाइ 5 बहिनी सबै लाहुरे, बहिनी पनि लाहुरे।
हजुर।
लाहुरे बिहा भएपछि लाहुरे हो, परिवार लाहुरे
भनेको परिवार नै लाहुरे, त्यसैले यो गाउँलाई लाहुरेको गाउँ भनेर भनिन्छ।
भनिन्छ।
अनि बुवाको अनुभव सुनाउन, त्यो बेला तपाईँ भर्ती हुँदा के थियो, थोरै अनुभव सुनाउनुहोस् न।
हजुर सबभन्दा पहिले तालिम गर्नुपर्छ।
हजुर हजुर
तालिम पनि लडाइँकै तालिम हो, अरू खन्ने जोड्ने होइन, लडाइँकै तालिम गर्नुपर्छ। म 71मा परेँ लडाइँमा।
हजुर। त्यो लडाइँको थोरै अनुभव सुनाउनुहोस् न।
इन्डिया पाकिस्तानको लडाइँ थियो।
हजुर।
त्यो लडाइँमा सबभन्दा पहिला चाहिँ यो पूर्वमा भयो बङ्गलादेश, हुन त पहिला त्यो पूर्वी पाकिस्तान हो, हारेपछि उसलाई बङ्गलादेश परिणत गरिदिएको हो। पहिला त्यहाँ लडाइँ लड्यो र इन्डियाले जितेपछि फेरि पश्चिममा लग्यो, पश्चिममा पनि लडाइँ लड्यो, उसको शान्ति भयो। त्यो त्यसको दुईवटा स्टार छ मेरो लडाइँको।
तपाईँले के पाउनु, उपाधि पाउनुभएको?
यो स्टार चाहिँ उपाधि, लडाइँको उपाधि।
ए तपाईँ लडाइँमा राम्रो गरेपछि यो उपाधि पाउनुभयो। र दर्शकवृन्द, यो गुल्मीको भार्से गाउँ हो र यहाँ यो गाउँलाई सबैले लाहुरेको गाउँ भन्ने गर्नुहुन्छ। यता थुप्रै हुनुहुन्छ। अब सबैसँग थोरै थोरै कुरा गर्नेछु सम्भव भएसम्म। बुवाको नाम?
जितबहादुर राणा,
जितबहादुर राणा। हजुर पनि इन्डियन लाहुरे।
इन्डियन लाहुरे।
हजुरको थोरै अनुभव सुनाइदिनुहोस् न।
म चाहिँ 1965मा भर्ती भइयो। 1980मा, सन् 1980मा रिटायर भएको। म लडाइँमा परेँ, दुईवटा लडाइँमा परियो, 65मा पनि पऱ्यो, 1971मा पनि पऱ्यो। मलाई गोली लाग्यो।
ए
पश्चिम पाकिस्तानमा, पूर्वी पाकिस्तान जो बङ्गलादेश थियो ऊ स्वतन्त्र भएर अहिले बङ्गलादेश। म पश्चिम पाकिस्तानमा लडेँ र गोली लाग्यो। गोली लगाएर म नायक थिएँ र गोली लागे पनि उतिखेर नै घर आउन दिएन भारत सरकारले। म बस्नु पर्यो पेन्सन पकाएर
गोली खुट्टामा लागेको हो?
खुट्टामा, यो दाहिने खुट्टामा।
ए त्यसले गर्दा तपाईँ लौरोको सहायताले अलि असहज हुन्छ हिँड्नको लागि।
हजुर हजुर, असहज हुन्छ।
ठिक छ, हुन्छ। हजुरप्रति एकदम सम्मान छ। हजुरको नाम?
मेरो फौजी हिसाबले हवलदार अमर सिंह राणा, म पनि इन्डियन लाहुरे, थर्ड एसजिआर।
हजुर पनि इन्डियन लाहुरे। हजुरको थोरै अनुभव सुनाउनुहोस् न।
अनुभव त अब यहाँ अग्रजले सुनाइसक्नु भएको छ। म 79 साल 2080 साल भनौँ न, त्यतिखेर भर्ती भएको, यहाँको 2036 सालमा भर्ती भएको थिएँ। अनि त्यतिखेर यहाँ पेन्सन वितरण गर्नको लागि आरओहरू पेन्सनहरू आउनुहुन्थ्यो। अनि त्यो सिजनमा यस्तै रात्रि भोजमा हामीले नाचगान देखाउने कार्यक्रम हुन्थ्यो त्यो साहबहरूलाई। अनि अर्को दिन चाहिँ आरओ रेक्रुटिङ अफिसर हुन्छ, उहाँहरूले भर्ती गराउनुहुन्थ्यो। अब गाउँको वरिपरि सेरोफेरो जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई भर्ती गर्ने क्रममा त्यसैको साथसाथमा म पनि भर्ती भएँ भनौँ। अनि
ठिक छ। जस्तो अब यो गाउँ भार्से गाउँको धेरै लाहुरे हुनुहुन्छ, कसरी ठ्याक्कै यो गाउँमा बढी लाहुरे किन खास? जस्तो एउटा भएपछि अर्कोले तान्ने भएर हो कि अथवा यहाँ खास किन त्यस्तो?
यो किनभने इमान्दारी सबभन्दा ठुलो, जो इमान्दारी छ उसरी त बहादुर अङ्ग्रेजले राखेको बहादुर भनेर पहिले चिनेको, अनि तर इमान्दारी जे गर भन्छ त्यही नै गर्छ, बाँकी फाल्टु टाङ यताउता गर्दैन।
हजुर,
त्यसकारण नै यो ठाउँको मान्छेहरू धेरै इमान्दारी हुन्छन्।
त्यसले गर्दा सबै लाहुरे हुनुहुन्छ। हजुरको नाम?
हजुर, मेरो नायब सुबेदार खेमबहादुर थापा, इन्डियन आर्मीको।
हजुर पनि इन्डियन आर्मी।
16 वर्षमा भर्ती भएको थिएँ।
16 वर्षमा भर्ती हुनुभयो।
सर, यहाँ पढ्दा पढ्दै, यहीँ स्कुलमा पढ्दा पढ्दै म भर्ती भएको।
थोरै केही त्यस्तो अनुभव छ?
अनुभव त खास मेरो पल्टनमा त्यसो लडाइँमा त परिएन, तर म रिटायर भइसकेपछि म गएँ बाहिर देश गएँ, विदेश गएँ, इराकमा।
हजुर हजुर
इराकमा जाने बेलामा त्यो बेलामा चाहिँ म लडाइँमा परेँ होइन।
हजुर,
त्यतिखेर म गइयो, हामी लडाइँ छँदै पनि हामी गइयो, त्यहाँ चाहिँ परेँ, त्यहाँको अनुभव छ। एउटा मेडल पनि दिएको छ मलाई यहाँ, यता यहाँ मेडल पनि छ।
ठिक छ। ए ओके, ल खुसी लाग्यो बुवा। हजुरको नाम?
मेरो नाम भगबहादुर श्रीस हो।
हजुर
म ओडिसा मिलिट्री पुलिसको हो र मैले तालिम मेरो भर्ती 1970 सालमा र तालिम प्राप्त गरेपछि म स्कुलमा मास्टर भन्छ, कलेजमा लेक्चरर प्रोफेसर भन्छन्, तर फौजमा चाहिने इन्सट्रक्टर भन्छ।
हजुर हजुर,
म इन्सट्रक्टरमा 23 वर्ष नोकरी गरेँ। बाँकी चाहिने अरू कामहरू पनि गरेँ मैले, मास्टर काम गरेँ मैले, धेरैलाई तालिम दिएँ, कमसेकम 40,000 जति फौजलाई चाहिँ मैले तालिम दिएँ र 33 वर्ष नोकरी गरेर म चाहिने रिटायर निस्केको सर।
ठिक छ। जस्तो धेरै इन्डियन आर्मी देखेँ मैले, अरू हुनुहुन्छ यहाँ कोही ब्रिटिसको? यता आउनु न बुवा। हजुर, उहाँ ब्रिटिस लाहुरे हुनुहुन्छ। यहाँ सबै ए कान सुन्नुहुन्न। बुवाको नाम के पर्यो नि?
देवबहादुर काला।
देवबहादुर काला। हजुर, ब्रिटिस लाहुरे।
हजुर।
कसरी भर्ती हुनुभयो, कसरी जानुभयो, थोरै अनुभव सुनाउनुहोस् न।
के ऊ त पहिला उ गरेको थिएँ के अरे, गरबुर गएँ, गरबुर होइन त्यतै ऊ ब्रिटिसबाट ऊ गरेको थियो, त्यहाँ पोकलियामा गएँ, पोकलिया गएर भर्ती भएँ। त्यहाँबाट डाक्टरी भयो, डाक्टर पास भयो, त्यहाँ त आएँ।
ठिक छ, बुवाले कान अलिक कम सुन्नुहुँदो रहेछ र आज यहाँ भुपू आर्मीहरूको कार्यक्रम पनि थियो र यही संयोग पनि मिल्यो। यहाँ थुप्रै लाहुरे हुनुहुन्छ, यहाँ मास्तिरपट्टि कार्यक्रम छ, थुप्रैजना हुनुहुन्छ।
मेरो नाम ममप्रसाद थापा र 1968मा भर्ती भइयो।
हजुर,
देहरादुनमा सेन्टर थियो, इन्डियन आर्मी हो, म फरेजियारको हो।
हजुर पनि इन्डियन आर्मी। हजुर हजुर
र देहरादुनमा एक साल ट्रेनिङ गरियो। उसको बादमा बद्रीनाथ साइडतिर डराप गइयो। उसको बाद फेरि 1971मा अरू चाहिँ एउटा बङ्गलादेशतिर जानुभयो। हामी चाहिँ उयो पश्चिमतिर उनीहरूको खास घरमा लडाइँ परियो, त्यहाँदेखि बाँचिर आइयो।
हजुर,
अब र
तपाईँ लडाइँमा पर्नुभयो।
28 साल नोकरी गरियो र सुबेदार हननी लेफ्टेनेन्ट भइयो र अहिले भुपू भइयो। अहिले भुपूमा पनि 28 साल पेन्सन खाइसक्यो, अब जाने बेला भइसकेको छ।
हजुर, हस्, धन्यवाद। सबैलाई सम्मान छ। हस्, धन्यवाद। हस्।